निमोनियाको खतराको लक्षण के हो त डाक्टर साहब, अथवा कस्तो बेलामा हस्पिटलमा चेकअप गर्न जानुपर्छ, सामान्य खोकी अथवा खोकी लाग्ने बित्तिकै आत्तिनु पर्ने हो कि भनेर धेरैजनाले सोध्ने गर्नुहुन्छ। आज म तपाईहरुलाई निमोनिया हुँदाखेरि देखिन सक्ने सम्भावित खतराका लक्षणहरू कस्ता हुन्छन्, कुन बेलामा चाहिँ अस्पतालमा चेक जाँचको लागि गइहाल्नु पर्ने हुन्छ भनेर केही तपाईहरुलाई लक्षणहरूको बारेमा कुरा गर्छु। पहिलो कुरा त यदि आफ्नो घरमा बच्चालाई ज्वरो आएको छ, खोकी लागेको छ र त्यो सँगसँगै बच्चाको चाहिँ कोखा हानेको छ भन्नुको अर्थ चाहिँ यो छाती मुनिको बीचको भाग, पेट र छातीको बीचको भाग चाहिँ यसरी भित्रतिर दबेको छ भने सास फेर्ने बेलामा त्यो चाहिँ हामीले कोखा हानेको भनेर भन्छौँ है त। आफ्नो बच्चामा पनि त्यस्तो खालको पेट र छाती बीचको भाग चाहिँ भित्रतिर दबिराखेको छ भने हस्पिटलमा चेक जाँचको लागि जानुपर्ने हुन्छ। कतिपय अवस्थामा फोक्सोमा सास फेर्न गाह्रो भएको अवस्थामा चाहिँ उसले बल गरेर सास फेर्दाखेरि त्यस्तो दबेको हुन सक्छ। र दोस्रो कुरा भनेको चाहिँ सास दर है त। बच्चा छिटछिटो सास फेरिराखेको छ भने पनि समस्या झन् बढेको हो कि भनेर बुझ्न सकिन्छ। र यो सास दरको कुरा गर्दाखेरि बच्चा खेलिराखेको बेला अथवा बच्चालाई बढी ज्वरो आएको बेलामा सास चाहिँ बढेको हुन सक्छ, तर नर्मल्ली ज्वरो घटेको बेलामा पनि खोकी लागेको बच्चामा त्यसरी छिटछिटो सास फेरिराखेको छ भनेदेखि चाहिँ त्यो चाहिँ केही खतराको सङ्केत अथवा उसलाई सास फेर्न गाह्रो भएको अवस्था हुन सक्छ। जस्तो कि हाम्रो 2 महिना मुनिको बच्चाहरूमा चाहिँ सास दर 60 पटक, प्रत्येक मिनटमा 60 पटकभन्दा बढी हुनु हुँदैन सास दर भनेदेखि 2 देखि 12 महिनाको जुन उमेर हुन्छ त्यो बिचको बच्चामा चाहिँ 50 पटकभन्दा कम हुनुपर्छ प्रति मिनटको सास दर भने 1 देखि 5 वर्षको बच्चाहरूमा चाहिँ प्रति मिनट 40 पटकभन्दा कम हुनुपर्ने हुन्छ। र मैले भने जस्तै 2 वर्ष मुनिकोमा 60 भन्दा बढी, 2 देखि 12 महिनासम्मको बच्चाहरूमा 50 भन्दा बढी, त्यस्तै 1 देखि 5 वर्षको बच्चामा 40 पटकभन्दा बढी पटक सास फेरिराखेको छ भने त्यो पनि केही खतराको लक्षण हुन सक्छ है भनेर चेक जाँचको लागि जानुपर्ने हुन्छ। भने अर्को खतराको लक्षण भनेको बच्चा पहिलाको जस्तो तगडा नहुनु, लोसिँदै जानु, खान मन नगर्नु, बच्चा चाहिँ निलो हुँदै जानु भनेको चाहिँ अर्को खतराको लक्षण हुन सक्छ। त्यही भएर यी तिनवटा कुराहरू, कोखा हानेको छ, छिटछिटो सास फेरेको छ, बच्चाले खान मानेको छैन, निलो भएको छ, त्यति धेरै एक्टिभ छैन भने चाहिँ तुरुन्तै चेक जाँचको लागि जानुपर्ने हुन्छ है त।